दमक 3 बेलडाँगी स्थित श्री विश्वेश्वर हिमशैल धाममा श्रावण महिनाको दोस्रो सोमबार विशेष रुद्राभिषेक सम्पन्न गरिएको छ। वैदिक सनातन धर्म संरक्षण अभियान अन्तर्गत आयोजित कार्यक्रममा धार्मिक आस्था, सनातन परम्पराको संरक्षण र धामलाई धार्मिक पर्यटनको केन्द्रका रूपमा विकास गर्ने उद्देश्यलाई जोड दिइएको छ। दमक नगरपालिका वडा नम्बर 3 बेलडाँगी पिपिरे स्थित श्री विश्वेश्वर हिमशैल धामलाई वैदिक सनातन धर्मावलम्बीहरूको आस्थाको केन्द्रका रूपमा विकास गर्ने उद्देश्यले श्रावण महिनाको दोस्रो सोमबार श्री वैदिक सनातन धर्म संरक्षण दमक नगर समितिको आयोजनामा सम्पन्न कार्यक्रममा दमक नगरभरिका गुरु तथा पण्डितहरूको सहभागितामा रुद्री वाचन तथा रुद्राभिषेक गरिएको हो। विक्रम सम्वत 2060 सालमा श्री विश्वेश्वर पाञ्चायन शिवालय मन्दिरका रूपमा स्थापना गरिएको यस धार्मिक स्थलमा प्रत्येक वर्ष महापुराण आयोजना गर्दै विक्रम सम्वत 2083 वैशाखदेखि भने यस क्षेत्रलाई श्री विश्वेश्वर हिमशैल धामका रूपमा विकास गरिएको छ। श्री वैदिक सनातन धर्म संरक्षण समिति नेपालका केन्द्रीय उपाध्यक्ष पण्डित विवेक गुरागाईका अनुसार समितिले जीवनका दुःख सुखमा निरन्तर सहयोग, धार्मिक तथा सामाजिक सद्भाव प्रवचन, मठ मन्दिर र धामहरूको संरक्षण तथा प्रचार प्रसारलाई प्राथमिकतामा राख्दै श्रावण महिनाका प्रत्येक सोमबार दमक नगरका विभिन्न देवस्थलमा रुद्राभिषेक कार्यक्रम सञ्चालन गर्दै आएको बताउनुभयो।
अहिलेसम्म हाम्रो वैदिक सनातन धर्म संरक्षण समितिले दमकले मात्रै होइन, केन्द्रदेखि लिएर जिल्लादेखि लिएर नगरदेखि लिएर हर वैदिकले अहिलेसम्म गरेका कार्यहरू धेरै छन्। अहिले यहाँ भनेर हामीले पूर्णता दिन त सक्दैनौँ, तैपनि अहिलेसम्म गरेका विशेष कार्यहरू म भन्न चाहन्छु। सर्वप्रथम त कुनै पनि हाम्रो हिन्दू धर्मावलम्बी कोही पनि देवासान हुनुभयो भने यदि उहाँहरूको घरमा चितासम्म लगेर मात्रै नभएर उहाँको 13 दिनको कामसम्म गर्न सक्ने क्षमता नहुँदा हाम्रो वैदिक सनातन धर्म संरक्षण समितिले घरदेखि लास उठाएर चितासम्म लगेर चितादेखि लिएर घरका 13 दिनसम्मका कार्यहरू पूर्णता रूपले हाम्रो वैदिक सनातन धर्म संरक्षण समितिले गर्दै आएको छ। र कसैलाई आपत पऱ्यो हाम्रो वैदिक धर्म संरक्षण समितिमा यदि कसैलाई दुःख पऱ्यो भने यो संस्थाले आफूले पैसा उठाएर भए पनि त्यो व्यक्तिलाई उद्धार गर्नेसम्म कार्यहरू पनि गरेको छ। त्यति मात्रै नभएर फेरि वैदिकले ब्राह्मणहरूलाई मात्रै होइन, कोही पनि हिन्दू धर्मावलम्बीहरूलाई आपत पर्यो भने, कुनै विपद पर्यो भने, कुनै दुःख पर्यो या कुनै त्यस्तो लास उठाउने सम्म क्षमता भएन भने जति पनि जोसुकै भए पनि हिन्दू धर्मावलम्बीलाई हाम्रो यो संस्थाले गर्दै आएको छ।
सरकार, स्थानीयवासी र धर्मप्रेमीहरूको सहयोगमा विकास भइरहेको यस धाममा शिव मन्दिर, गणेश मन्दिर, अखण्ड दीप, दैनिक प्रज्वलित हवन कुण्ड, 18 लाख बत्ती प्रज्वलन गरिएको 18वटा वेदी, सामुदायिक भवन, पाकशाला, विश्राम चौतारी तथा विभिन्न देवी देवताका मन्दिरहरू प्रमुख आकर्षणका रूपमा रहेका छन्। धाम व्यवस्थापन समितिका अध्यक्ष रुद्रप्रसाद मिश्रले सामूहिक रुद्री वाचन, धार्मिक अनुष्ठान र सबै पक्षको सहयोगले धामको गरिमा दिन प्रतिदिन बढ्दै गएको बताउँदै आगामी दिनमा अझ बृहत योजनासहित धार्मिक पर्यटनको केन्द्रका रूपमा विकास गर्ने लक्ष्य रहेको बताउनुभयो।
प्रत्येक वर्ष हामीले वार्षिक कार्यक्रमहरू साथसाथै चाहिँ 18 पुराण मध्येका पुराणहरू सञ्चालन गर्दै हामीले अहिले आएर चाहिँ 18 पुराण सम्पन्न गऱ्यौँ र बिचबिचमा पुराणहरू मात्र नभएर चाहिँ हाम्रा दैनिक परम्परामा घरमा साँगुरा भएका कार्यक्रमहरू सञ्चालन गर्ने, बिहे पुराण, व्रतबन्धहरूका कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएका छौँ हाम्रो मन्दिरको हलमा। र यहाँ विपद परेको बेला 2074 सालमा बेलडाँगी बजारमा अग्निले चाहिँ बेलडाँगी बजार सखाप भयो। त्यो बेलामा हामीले आश्रयको रूपमा पनि यहाँ चाहिँ 25 घर परिवारलाई पनि हामीले बस्ने आश्रय दिएका छौँ र त्यसै गरी विपद परेर आउने भक्तजनहरू पनि यहाँ आश्रय लिनुभएको छ।
श्रावणको दोस्रो सोमबार सम्पन्न रुद्राभिषेकपछि तेस्रो र चौथो सोमबार पनि दमक नगरभित्रका विभिन्न धार्मिक स्थलहरूमा यही अभियानलाई निरन्तरता दिइने समितिले जनाएको छ। धार्मिक आस्था, सांस्कृतिक संरक्षण र सामाजिक एकताको सन्देश प्रवाह गर्ने यस्ता कार्यक्रमले सनातन परम्पराको संरक्षणसँगै धार्मिक पर्यटन प्रवर्धनमा समेत महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा गरिएको छ।